धुलो। Hello friends, welcome to my YouTube channel. आज चाहिँ मुस्ताङको डे टू ब्लग हो। अनि हाम्रो चाहिँ यहाँ हिउँ जमिरहेछ, हेर्नु है। यो पुरै हिउँ छ क्या यहाँ,
5 लाख दिन्छ पानी
पुरै हिउँ जमिरहेछ। हाम्रो चाहिँ आजको सुटिङ स्पोट चाहिँ यही हो। टक्क यो ऊ त्यहाँ चाहिँ हिमाल हो गाइस, त्यहाँ हिमाल छ, अलिअलि हिउँ छ। यसलाई सर एउटा के भनिदिनु त।
एकदमै दामी लोकेसनमा आइसकेका छौँ। अब यहाँ फेरि यो पानीमा एकदमै भयङ्कर खतरा सिन सुट हुँदैछ आज, होइन?
हजुर, यहाँ हाम फाल्ने हो
यहाँ चाहिँ हाम्रो लिड आर्टिस्टहरू डान्स गरेको छ।
लिड आर्टिस्टहरू।
त्यस्तो अलिक पानी चाहिँ तातो भयो अरे, तर अब चिसो बनाउने कोसिस गर्दैछौँ हामी।
चिसो
कोसिस गर्छ एकदम हो।
15-20 लिटर पेट्रोल ल्याउने होइन, हुर्र माथिबाट छर्किदिने अनि आगो लगाइदिने।
कहाँ हुन्छ दाइ भित्रसम्म?
पानी तात्छ नि, तात्छ यार,
कहाँ तात्छ
हिउँ सब पग्लिन्छ।
कसो अन्त
होइन,
20 लिटर पेट्रोल हाल्यो भने माथि माथि त हुन्छ।
यो ठुलो छ, यो ठुलो चाहिँ यसमा धेरै पानी तात्छ नि।
दाइ पुरै तात्छ अरे पानी, तात्छ त दाइ, तात्दैन।
20 लिटर
हामीले उ गर्दा फिल्ममा यति यति पानी थियो क्या, अनि त्यो पानी लगभग 2 ट्याङ्कर थियो होला, पेट्रोल हाले आगो लाग्यो।
अन्त यहाँ थोरै छ, यो पुरै आइस भएको थियो, यो त आइस पक्न लाग्छ
यो त आइस यो
यहाँ केही नहुने, यहाँ के भने 5 फिट त के भन्छ हाइट उनी होला, होला।
20 लिटर।
आइसको कति होला?
दाइले भनेर 20-25 लिटरले चाहिँ आइस पक्रिँदैन यो।
पानी
निस्किन त यार,
बरु हिलो छ नि, दलदल बस्यो।
दलदल छ दाइ, दलदल चाय ले लो चाय।
दुईटा आयो, तिनवटा निस्क्यो, निकाल्नु त।
ओ आइस त आमामा।
सब आइसक्यो यहाँ। चिया आयो गाइज।
ड्रोनमा झुन्डाउँदै पठाउनु क्या त्यहाँ।
ल चिया बाँड।
तिम्रो आँखा हेरी भाउ लाग्छ।
सञ्जय, त्यहाँ हाम फाल्नु पर्यो यार।
हाम्रो रञ्जित दाई एक्सर्साइज गरेर यहाँ हिउँमा हाम फाल्न लाग्नुभएछ।
त्यहाँ एउटा एक्सन कम्पोज गर्नु पर्यो। यहाँ त सञ्जय सर, यहाँ एक्सन सुट हुन्छ।
हुन्छ।
उल्टी हाल्नु पर्छ तिमीले।
बलिङ।
झ्याङमा हालिसकेपछि बाहिर यस्तो
त्यहाँ गएपछि बाहिर आउनु त पऱ्यो पहिले तिमी।
यहाँ त दलदल
पहिला पहिला बाहिर आउनु पर्छ। यस्तो खतरा खतरा मान्छे
आइसवाला दलदल छ त्यहाँ। तपाईँ के भन्नुहुन्छ यहाँ? यहाँ हाम फाल्न चाहनुहुन्छ किन यो हिउँमा?
हजुर, सुरुमा हाम फाल्नुहोस् अनि म हाम फाल्छु।
हाम्रो उता रञ्जित दाई रेडी हुनुहुन्छ हाम्रो।
ए होइन, हजुर हाम फाल्नुहोस् न अनि म हाम फाल्छु।
पुरा आगो लगाइदिने यो आइसकेको ठिक छ, एक ट्याङ्कर लिएर आउनु।
अब हिन्दीमा ब्लग गराउनु पऱ्यो के गाइज।
बहुत अच्छा, हमारा क्लासरूम में ऐसे करते हैं ना हम, हिंदी में बात करेंगे।
अब मैं आपको मुस्ताङ का एकदम खतरनाक हिमाल दिखाऊंगा। देखो पीछे, मेरे पीछे है ये। अभी सुबह के कितना बजा है? ये मुस्ताङ का हिमाल है गाइस, ये सब हिमाल है, लेकिन इधर हिउँ नहीं है, इसलिए मैं आपको इधर दिखा रहा हूँ पूरा हिमाल।
मेरे भी खींच दीजिए एक दो।
यहाँ चाहिँ बवाल बवाल फाइट सिन हुने हो हाम्रो अहिले। एकछिनपछि घाम लागिसक्यो यार त्यहाँबाट, त्यहाँबाट पुरा बवाल घाम लागिसक्यो त्यहाँ। घाम निस्किँदै त्यहाँबाट घाम निस्किँदै
त्यहाँबाट आउनु लाग्यो होइन भाइ, घाम यताबाट आउनु लाग्यो, लाइट चाहिँ त्यहाँ पऱ्यो।
त्यहाँ लाइट परेको के।
सञ्जय उताबाट आऊ, म तिम्रो एउटा भिडियो खिच्छु अनि पछि मेरो खिच्छु ल। माथि यस्तो झारौँ, तल झारौँ।
आज जाडो छैन यार बिहान बिहान त्यति। अहिले 10-11 बजेदेखि फेरि यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ यहाँ, हावा धुलो मुलो सब भइन्छ। यहाँ चाहिँ पुरा खोलै खोला छ।
यस्तो दामी खोला छ यहाँ चाहिँ गाई। च्याङ्रा हेर्नु यहाँ मुस्ताङमा। हाम्रो चाहिँ सुटिङ अहिले यहाँ आइसक्यो है लोकेसन। कहाँबाट ल्याउनु हो दाइ?
अब छोडिदियो त्यहाँ। ल ल ल ल ल
ल है ल है ल है ल है ल है। हिउँ पर्दैछ यहाँ, हिउँ पर्दैछ।
दाइले साह्रो नि।
सार्नु सार्नु, अलि धेरैजनाले हान्नुपर्छ।
सञ्जयले समात्यो त भइगयो नि।
धुलो पुरै करेन्ट लाग्छ गाइज, एकअर्कालाई छोयो भने पुरा करेन्ट धुलो। देखो गाइज। ओ भाइ साहब, क्याप लगाइदिनु त। जुत्ती लगाएर बसिरहेको के
भाइ साहब के भालो छ?
धुलो धुलो हाम्रो भाउजू कसरी भन्छ, करेन्ट पनि लाग्छ। धुलो उड्छ गाइज एकछिनमा, अब यस्तो धुलो हुन्छ।
किन भन्नु त, हिजो पनि मिस भयो कि,
भन त
हिजो पनि मिस भयो कि कपालहरू कस्तो भइरहेको रङ गर्दा फर्स्टमा उडाएर गयो भने
कस्तो राम्रो नि तल।
यो सानो साइज हेरेको मेरो लागि, यो सानो।
गाइस म तपाईँहरूलाई भेडा देखाउँछु, यहाँको भेडा। आजको ब्लग चाहिँ म हाम्रो यो भेडासँगै इन्ड गर्न चाहन्छु है गाइस। तपाईँहरूलाई कस्तो लागेछ यहाँ मुस्ताङको यस्तो सिनमा भेडा हेर्नु? आहा, दामी दामी भेडा छ गाइस। ल गाइस है, हाम्रो मुस्ताङको टुर चाहिँ यस्तै भइरहेछ यहाँ। टुर भन्दा पनि अब काममा आएको। यस्तो राम्रो राम्रो हिमालहरू चाहिँ हेर्न पाइएछ। हिउँ चाहिँ परेको छैन यहाँ, आज चाहिँ धेरै चिसो छैन। जोमसोममा चाहिँ लास्ट औडा थियो। आजको ब्लग चाहिँ म यहाँ इन्ड गर्छु। बाई।